Page number 814। कामधेनुले भनिन्, हे विष्णु, गाईको पालना गर्नुहोस्। गाईलाई पालना गर्नुभयो भने तपाईँलाई संसारमा गोपाल नामले प्रसिद्ध हुनुहुनेछ। हे विष्णु, त्यहाँ रहेको माटोलाई खन्नुहोस्। त्यसपछि इच्छित फल दिन सक्ने कल्याणकारी शिवजी लिङ्गको र मेरो मूर्ति भेट्नुहुनेछ। अनि त्यस लिङ्गको सेवा गर्नुहोस्, आफूले चाहेको वर पाउनुहुनेछ। त्यसदेखि पश्चिमपट्टि तपाईँको निवास स्थल हुनेछ। तपाईँले शिवलिङ्गको आराधना गरेपछि यस शिवलिङ्गलाई दुनियाँले सधैँ गोपालेश्वर नामले पुकार्नेछन्। मेरो नाम चिरञ्जीवी आचार्य, म क्षेत्र सुधार समाजको उपाध्यक्ष हुँ। म अहिले 75 वर्ष पुगेर 76 वर्ष लागेको छु। गोपालेश्वरी श्री महादेवको उत्पत्तिको सम्बन्धमा गोपाल प्लस ईश्वर, भगवान् शिवजी र शिवजीको नाम चाहिँ ईश्वर भयो, गोपाल भनेको भगवान् विष्णुको नाउँ पनि एउटा भावनाले उहाँहरू दुईजनाको नाउँबाट यो गोपालेश्वर महादेव रहेको हो। यो ज्योतिर्लिङ्ग स्वरूप हो, यो कसैले थापना गरेको होइन, आफै उत्पत्ति हुनुभएको हो। यसलाई कामधेनु गाईले दुध चढाएपछि भगवान् शिव विष्णुले उत्खनन गरेर यसलाई उत्पत्ति गर्नुभएको हो। यहाँ यो शिवको स्वरूप भनेको अघोर स्वरूप हो। अघोर स्वरूप भावनाले यहाँको नन्दी दक्षिणपट्टि राखिएको छ। सत्ययुगमा समुद्र मथन भयो। समुद्र मथन हुँदाखेरि देवदानवले मिलेर समुद्र मथन गरेका थिए। त्यसमा चाहिँ नि राम्रा राम्रा कुराहरू, रत्नहरू जति सबै देवताहरूले लिए र पछि अमृतको घडा प्राप्त भयो। त्यसमा पछि लुछाचुँडी भयो। भगवान् विष्णुले मोहिनी स्वरूप भएर सबैलाई दामासाईले बाँडिदिन्छु भनेर बाँड्न सबैलाई लामबद्ध भएर राख्नु भएको थियो। राख्दाखेरि पनि उहाँले चाहिँ नि त्यसमा पक्ष र विपक्ष छुट्याउनु भयो। देवतालाई अमृत मात्रै दिनुभयो, दानवलाई चाहिँ नि आफूले मद्य सिर्जना गरी मद्यपान गराउनु भयो। त्यसमध्ये अब राहु चाहिँ नि देवताको उसमा भेष बदलेर बस्यो। उसले चाहिँ नि चन्द्र र सूर्यको बिचमा बसेको थियो भेष बदलेर, अनि त्यो अमृतपान गर्यो। चन्द्रमा र सूर्यले राहुलाई चाहिँ नि सङ्केत गरिदिएपछि भगवान् विष्णुले सुदर्शन चक्रले त्यो राहुको शिरछेदन गरिदिनु भयो। अनि दुई टुक्रा भए, दुई टुक्रा भएपछि राहु एउटा ग्रह भयो, केतु अर्को ग्रह भयो, दुईवटा भए। त्यसपछि देवता र दानवको सङ्ग्राम भयो। देवासुर सङ्ग्राम भन्छन् त्यसलाई। देवतापट्टि इन्द्रले नेतृत्व गर्नुभयो भनेदेखि दानवपट्टि चाहिँ नि त्यो बेलामा चाहिँ नि बलिराजा हुनुहुन्थ्यो, बलिराजाले नेतृत्व गर्नुभयो। आखिरीमा पछि अन्तमा लडाइँ अन्त हुँदाखेरि देवताहरूले जिते, दानवहरूले हारे। भगवान् विष्णु पनि त्यो लडाइँमा भाग लिन भएको हुनाले उहाँलाई मनमा के खिन्न भयो भनेदेखि मैले लडाइँमा आएका, सङ्ग्राममा आएका दानवहरूलाई आएकालाई पनि मारे, नआएकालाई पनि मारे, मलाई चाहिँ नि पाप लागेको छ। अब म पृथ्वी मण्डलमा भ्रमण गरी त्यो पापको मोचन गर्छु भनेर चाहिँ नि विष्णु भगवान् पूर्वतिरबाट आउनुभयो। आउँदाखेरि बागमतीमा कामधेनु गाई नुहाइरहेको चाहिँ नि देख्नुभयो र कामधेनुको नजिकै गएर दर्शन गर्दाखेरि सबै पाप पखालिन्छ भन्ने सोच राखेर कामधेनुको पछि पछि आउनुभयो। पछि कामधेनु गाई चाहिँ नि यहाँ गोपालेश्वर जुन शिवलिङ्गको माथि आएर दुधको धारा एकदमसँग बगाएर चाहिँ नि त्यो दुधको धाराको उसो तोडले माथि हुस्सु उठे जस्तो, कुहिरो उठे जस्तो देखियो। अनि शिवजी यहाँ शिवजी थानमा आइपुगेर विष्णुजीले हेर्दाखेरि दुधको धारा बगिरहेको देख्नुभयो। पक्कै पनि यहाँभित्र केही छ भनेर उहाँले उत्खनन गरेर शिवजीको लाई प्रकट गराउनु भयो र शिवजीले चाहिँ नि अघोर स्वरूपले भगवान् विष्णुलाई दर्शन दिनुभयो। त्यसपछि भगवान् विष्णुले पूजा आजा अर्चना होम यज्ञ गर्नुभयो। जहाँ होम यज्ञ गर्नुभएको थियो त्यसलाई यज्ञकुण्ड भनियो र त्यही यज्ञकुण्डमा गङ्गाजीलाई आह्वान गरेर जल निकाल्नुभयो। अनि शिवजी जल निकाल्नुभयो र शिवलाई अर्चना गर्नुभयो। अनि नाउँ के राख्ने भनेर शिवजीले लाई भगवान् विष्णुले सोद्धाखेरि तिम्रो र मेरो नाउँ लिएर नाउँ राख भन्दाखेरि गोपाल प्लस ईश्वर गोपालेश्वर नाउँ राखियो। र शिवजीले के भन्यो, म अब यहाँ छु, अब तिमी गएर चाहिँ यहाँदेखि पर ऋषभान पर्वतमा गएर बस भनेर भन्दाखेरि भगवान् नारायण विष्णु चाहिँ नि शेष नारायण भएर ऋषभान पर्वतमा गएर बस्नुभयो। अब यी शिवजीको चाहिँ नि महत्त्व धेरै ठुलो छ। यहाँ जुनसुकै कार्य गर्दाखेरि पनि, जेसुकै गर्दाखेरि पनि यो ठाउँमा कसैले गर्छ भने त्यो सिद्धि हुन्छ। यो सिद्धि क्षेत्र हो। त्यसो भए हुनाले यहाँ गरेका कर्म खेर जान्छ भन्नु पर्दैन। यहाँ कसैका ग्रह दशा बिग्रिएको छ, कसैलाई चाहिँ नि अशान्ति भएको छ, कसैका चाहिँ नि छोराछोरी मरिरहन्छन्, कोहीका लाटा गोजाङ्रा छोराछोरी छन् भने पनि यो ठाउँमा ल्याएर हाम्रो यो कुण्डको पानीले स्नान गरायो भनेदेखि लाटो पनि बोल्छ। हामीले त्यो दुई चारचोटि प्र्याक्टिस गरेर हेरिसकेका छौँ, भएको छ। पर्व पूजा पनि हुन्छ बेला बेलामा। अब माघ शुक्ल पूर्णिमाको दिन सेल चढाएर सेल चढाउने पूजा हुन्छ, होम हवन हुन्छ। अनि शिवरात्रिको दिन पर्व लाग्छ, अनि तिज पर्व हुन्छ। त्यसपछि यो साउनमा महिनैभरि तपाईँको सोमबारमा मेला लाग्छ। जुनसुकै कर्म गर्दाखेरि पनि यो शिवजीलाई चाहिँ नि यो क्षेत्रले प्रधान मानिएको छ।
धन्ननो हे तिरस्मान् विनत्तु विश्वथ इगुदिस्तवारे अस्मिन् निदेहितम् अवतत्वधनुष्ठगुं सहस्राक्षे सते कुते हरिः ओम ये देवासु दिविकादशस्थ पृथिव्या मध्ये एकादशस्थ अप्सुचितौ महिनैकादशस्थ ते देवासो यज्ञमिमं जुखध्वं ॐ आरात्रि पार्थिवगुं रजः पितुरप्रायिधामभिः दिवः सदा गुंसि बृहति वीतिष्ठ आतेखां वतते तमः। ॐ इदं हविः प्रजनन मे अस्तु दशविरगुं सर्वगणगुं सोस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्य भयशनिः अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतो अस्मासु दत्तः। हरिः ओम अग्निर्देवता भागो।
यो गोपालेश्वर मन्दिर साह्रै पुण्य क्षेत्र हो। यहाँ आएर शिवजीको पूजा अर्चना रुद्राभिषेक गरेमा तपाईँहरूको जुनसुकै कर्म पनि सफल भएर जान्छ। जहाँसुकै जेसुकै अब ग्रह पीडा, शत्रु पीडा, अरू अन्य केही पीडा छ भने पनि शिवजीको दर्शन पूजा अर्चन यहाँ चाहिँ नि रुद्राभिषेक गर्दाखेरि तपाईँहरूको त्यो सबै नाश भएर जान्छ, कार्य सम्पन्न हुन्छ। पुत्र हुनेलाई पुत्र हुन्छ, श्रीमती नहुनेलाई श्रीमती प्राप्त हुन्छ। कोही रोगी भइरहेछन् भने रोग पनि बिसरेर जान्छ। त्यसो भए हुनाले यो पुण्य क्षेत्र हो, सिद्ध क्षेत्र हो। यस्तो क्षेत्र तपाईँहरूले नगुमाउनुहोस्, आउनुहोस्, शिवजीको अर्चना गर्नुहोस्, पूजा गर्नुहोस्, अघोर स्वरूपले तपाईँको रक्षा गर्नुहुनुहुन्छ। यस क्षेत्रलाई हुनाले यो रमणीय क्षेत्र छ। यो पहिला भगवान् कृष्ण पनि नेपाल उपत्यकामा आउँदाखेरि अरू थानमा जानु भएन, पशुपतिनाथमा र यहाँ मात्रै आएको देखिन्छ नेपाल महात्मा अनुसार। भनेपछि उहाँ भगवान् कृष्णले सम्म पूजित भएको हुनाले यो क्षेत्र कुनै कम क्षेत्र होइन, ठुलो क्षेत्र हो, बहुत बहुत महत्त्वपूर्ण क्षेत्र हो। यसको असाध्यै मान्यता छ। सबैजनाले आएर दर्शन पूजा अर्चना गर्नुहोस्, तपाईँहरूको कल्याण हुन्छ। हरिशङ्कर यात्रा गर्दाखेरि पहिला यहाँ शिवजीको यहाँबाट जल लगेर कोटाल टोलमा रथ बाँधिन्छ। त्यसपछि अरू रथहरू बिस्तारै क्रमिक रूपमा बाँधिँदै गर्छ र अन्तिममा पनि हरिशङ्कर यात्रा सम्पन्न गर्नलाई शिवजीको रथ सातै टोल घुमाएर यस ठाउँमा ल्याइन्छ। त्यसपछि हरिशङ्कर यात्रा सम्पन्न हुन्छ। सुरु पनि गोपालेश्वर महादेवबाटै हुन्छ र समाप्ति पनि यही शिवजीबाटै हुन्छ। शिवजीको पूजा आजा खर्च सम्बन्धमा पहिला मल्लकालदेखि नै यहाँको व्यवस्था हुँदै आएको रहेछ परम्परादेखि। त्यसपछि शाहकालमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि पनि यो कायमै थियो। यहाँ 700 रोपनी जग्गा गुठी संस्थानमा थियो रहेछ ऊ बेलामा। पछि वीरता हरण हुँदाखेरि त्यो गुठीबाट हरण भयो। पछि फेरि बाँकी रहेको जग्गा पनि गुठी संस्थान कायम भएपछि गुठी संस्थानले आफ्नो तजबिजमा लग्यो। पुजारीहरूले त लाई चाहिँ नि मोही मात्रै बनायो र अहिले जो पूजाआजा खर्च छ त्यो पूजाआजा खर्च गुठी संस्थानबाट आउँछ, उहाँहरूले त्यहीबाट पूजाआजा गर्नुहुन्छ। अब यस क्षेत्रको विकासको लागि चाहिँ नि नेपाल सरकारले पनि अब भूकम्प भएको अवस्थामा गएपछि बजेट छुट्याइदिएर यो हामीले ठुलो मन्दिर निर्माण गराएका छौँ। अब यहाँ आसपासमा भएका देवी देवताहरूको संरक्षण र वरिपरि भएका यी पार्टीहरूलाई विस्थापित गरी व्यवस्थित गर्नलाई नेपाल सरकारले सहयोग गरोस् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।